आजको विशेष कार्यक्रमलाई लिएर आज हाम्रो साथमा हुनुहुन्छ जे होस् गीत सङ्गीत क्षेत्रमै सङ्घर्ष गरिराख्नुभएका र सङ्घर्ष गर्दा गर्दै पनि उहाँलाई विदेश पलायन हुनको लागि बाध्य भइरहेको छ। उहाँले गीत सङ्गीतलाई धेरै नै माया गरेर चाहिँ नयाँ नयाँ गीत सङ्गीतहरू चाहिँ बजारमा प्रस्तुत गर्दै गर्दै उहाँ फेरि पनि विदेशमा पलायन हुनको लागि जे होस् उहाँ तयार हुनुहुन्छ र फेरि पनि आएर गीत सङ्गीतलाई नै माया गर्ने उहाँको चाहिँ एकदम ठुलो धोका र जे होस् लक्ष्य छ भनौँ न। त्यस पछाडि चाहिँ उहाँले नेपाली गीत सङ्गीत क्षेत्रमै अब चाहिँ केही गर्ने र जे होस् गीत सङ्गीत क्षेत्रको लागि नयाँपन एउटा चाहिँ प्रस्तुत गर्ने भन्ने उहाँको लक्ष्य छ, त्यो पुरा होस् र उहाँलाई स्वागत गर्न गइरहेको छु दर्शकवृन्द, र उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार।
अब तपाईँको परिचय चाहिँ हाम्रो दर्शकहरूलाई दिनुहोस् न त।
नमस्कार, म जीवन परियार, घर गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। म चाहिँ अहिले जुन यो गीत सङ्गीतलाई मेरो एउटा रहरको भन्न चाहन्छु, रहरले पनि म गीत सङ्गीतमा लागिरहेको छु। त्यसैले म चाहिँ यो गीत सङ्गीतलाई निरन्तर अगाडि बढ्न गइरहेको छु। गीत सङ्गीतमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ
गैँडाकोट जिल्ला नवलपरासी पर्छ होइन?
हजुर, जिल्ला नवलपरासी।
हजुर, नवलपरासीबाट तपाईँले यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कति सालदेखि लाग्नुभयो?
मैले तपाईँको 2073 सालमा एउटा परदेशी गीत रेकर्ड गरेँ।
हजुर,
त्यसपछि 74 75 सालतिर मैले त्यो गीतको भिडियो बनाएर बजारमा आउट भयो। अनि हजुर, त्यसको लगत्तै तपाईँको पछि पनि एउटा अर्को गीत पनि गर्न पाएँ।
3 वर्ष लाग्यो।
त्यो बेलामा कोरोनाको टाइम थियो।
हजुर,
त्यसपछि गीत गरेर चाहिँ त्यतिकै म ब्याकअप भयो। अब त्यही त हो मान्छेको अब
होइन ठिक छ। अब एउटा आर्थिक कुराले पनि भनौँ होइन, अब विदेशी, अब तपाईँ त पहिलादेखि नै विदेशमा बस्दै आउनु भएको छ, कुन कुन देश, साउदी भन्नुभयो?
आर्थिक। म विगत अब 2005 देखि चाहिँ म लगभग बाहिरै छु।
हजुर।
फेरि इङ्ग्लिस डेट 2005 है। म त्यहाँबाट चाहिँ यो सङ्घर्षको मान्छेको सङ्घर्ष गर्दै गर्दै जाँदै त्यही त हो, मान्छेको एउटा गरिबी, घर कसरी चलाउने, घर चलाउन अब त्यही हिसाबले चाहिँ अब 2005बाट चाहिँ म बाहिरको बाहिर चाहिँ कहिले नेपाल कहिले बाहिर गएर इन्डियादेखि हुँदै तपाईँको 2012तिर चाहिँ मलेसिया लाग्यो।
हजुर, हजुर।
मलेसिया गएर विगत लामो तिन वर्ष जति मलेसिया बसेँ। अनि त्यसपछि आएर चाहिँ मैले एउटा परदेशी गीत जुन एउटा रेकर्ड गराएँ मैले 73 सालमा।
साँच्चै यो तपाईँलाई गीत सङ्गीत क्षेत्र चाहिँ तपाईँको लक्ष्य हो कि अथवा रहर मात्रै हो अहिलेको लागि?
अब रहर भन्दा पनि एउटा लक्ष्य पनि हो। अब तपाईँको अब
लक्ष्य पनि हो। सानैदेखि?
सानैदेखि एउटा रुचि थियो, म यो गीत सङ्गीतमा कसरी भिज्ने होला, कहाँ गएर भिज्ने होला, कोसँग भेट्ने होला है।
हजुर
मैले धेरै यो पाटोहरू खोजेँ।
हजुर
अब त्यही त हो, समय र परिस्थितिले मान्छेको सबै जे गर्छ त्यो सबै चाहिँ यो के भन्छ आर्थिकले गर्ने पैसा।
हजुर। पैसा सबभन्दा ठुलो कुरा हो। अब अहिलेको लागि भनौँ न, यो गीत सङ्गीत क्षेत्र चाहे जुनै पनि क्षेत्रमा होस्, पैसा त जिन्दगी मान्छेको जीवनमा लागु नै छ, पैसा बिना त केही पनि हुँदैन भन्ने कुरा।
हजुर
तर तपाईँले विदेशी भूमिमा बसेर होइन नेपाली गीत सङ्गीत क्षेत्रलाई माया गरिदिनु भएको छ, त्यसको लागि त म धन्यवाद टक्र्याउन नै चाहन्छु तपाईँलाई।
हजुर हजुर
र अब आउने भविष्यमा चाहिँ, आउने फ्युचरमा होइन, तपाईँले कस्तो खालको गीत सङ्गीतलाई चाहिँ प्राथमिकता दिनुभएको छ?
हजुर। मेरो गीत सङ्गीत भनेको मैले प्राथमिकता भने विशेष गरी त मैले लोकदोहोरीहरू किनकि हामी पहिल्यै सानैदेखि चाहिँ यही लोक गीत सङ्गीतमै चाहिँ रमाउँदै नाच्दै गाउँदै कहिले उकाली अब घाँस दाउरा उकाली ओह्राली है, घाँस दाउरा गर्दै चाहिँ हामी यो यही लोक क्षेत्रमै चाहिँ अब भिजेर त्यो सानै बच्चैबाट सुनेर चाहिँ हामी अहिले यहाँसम्म आउँदाखेरि किनकि मेरो बढी चासो भनेको लोकदोहोरी क्षेत्रमै छ है।
हजुर, लोकदोहोरी क्षेत्र यो एकदम राम्रो क्षेत्र हो, देख्दा पनि मान्छेले चाहिँ होइन अब एउटा सेलिब्रिटी गायक होइन, अब जे होस् हाम्रो इन्सपिरेसन भनौँ न, एउटा राजु परियार दाईलाई देख्दा होइन, कुलेन्द्र विश्वकर्मा दाईलाई देख्दा तपाईँलाई के लाग्छ उहाँहरूले, खुमन अधिकारी दाईलाई देख्दा?
हजुर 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 हजुर। उहाँहरू किनकि हामी उहाँहरू यो अग्रज हुनुहुन्छ, उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, किनकि उहाँहरूको गीत सङ्गीतलाई सुनेर हामी आज उहाँहरूलाई पछ्याउँदै लौ न हामी पनि उहाँ जस्तै बन्न कहिले बन्ने होला भन्ने तर्खरमा चाहिँ हामी पछ्याउँदै गइरहेछौँ।
हजुर हजुर हजुर
हामी अझै पनि आलो काँचो नै छौँ, हामी अब सिक्ने क्रम जारी नै छ, अब अझै सिक्दैछौँ।
हजुर हजुर
अहिलेसम्म कुनै पनि अब पर्फेक्टली कुनै एउटा चिजमा भएको छैन।
हजुर
तपाईँको हामी पनि सिक्ने कोसिस चाहिँ उहाँहरूको गीत सङ्गीतलाई सुन्दै हामी पनि पछि ल्याउँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ, निरन्तर छ यसमा।
अनि तपाईँले यो सुरुवाती चरणमा गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि कतिको मानौँ न कति मान्छेहरूले दुःख पोख्छ के, कति दुःख पाएँ, यति दुःख पाएँ भनेर, तपाईँले चाहिँ यो कुरालाई कति चाहिँ क्याच गर्नुभयो, दुःख पाउनुभयो त?
हजुर हजुर। होइन, गीत सङ्गीतमा मैले अब भन्नुपर्दा नि अब तपाईँको अब दुःख नै पाइयो भनौँ। अब त्यो बेलामा अब गीत त रेकर्ड गऱ्यो, अब यताउता सबै कन्ट्याक्टै कन्ट्याक्टमा गीत त रेकर्ड गऱ्यो। मलाई तपाईँ गीत त रेकर्ड गऱ्यो, अब भिडियो बनाउन कहाँ जाने हेर्नुहोस् है।
हजुर हजुर
म एकदम के अब कोही चिनेको छैन, अब कोही चिनेको छैन कसरी होला, अब गीत त गऱ्यो भिडियो गर्न मन पनि लाग्छ। अब सबैजनाको भिडियो आउँदा ओहो म पनि देखिन पाएँ कस्तो हुन्थ्यो होला है, मनमा त्यति ऊ जागे। अब यताउता गरेर पछि बिस्तारै बिस्तारै सबै कन्ट्याक्टबाट चाहिँ त्यो गीतहरू चाहिँ अब मान्छे चिन्ने मौका नि पाए उहाँहरूले।
भिडियो बनाए। हजुर।
अब हल्का उहाँ मैले थोरै रकममा भयो भने उहाँहरूले चाहिँ सहजपूर्णले चाहिँ अब त्यो भिडियो बनाइदिनु भयो। त्यसको लागि
भनेपछि तपाईँलाई के लाग्छ, नयाँ आउने गायकहरूलाई चाहिँ कतिको समस्या छ, कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख छ त?
दुःख त छ। अब गीत सङ्गीतमा अब मान्छेहरू अहिले जति पनि अब नयाँ पिँढीहरूलाई अझै म के भन्दा अलिकति सतर्क हुनु होला, राम्रो शब्द सङ्गीत गर्ने, शब्द सङ्गीत गर्ने मान्छेहरूको पछि लाग्नु होला। मान्छे यहाँ अहिले एउटा व्यापार जस्तो भएको छ, नयाँ नयाँ कलाकारहरू ल्याउने अनि त्यसलाई व्यापार भन्नु जस्तै भन्दा भन्दा अब लुट पनि भइरहेको छ कतिपय।
हजुर।
तपाईँको नयाँ कलाकारहरू ल आएर चाहिँ ल यो त गीत सङ्गीत एउटा रेकर्ड गरिन्छ, त्यहाँबाट उहाँहरूलाई चाहिँ अब भिडियो गर्नको लागि एकदम मोटो रकम चाहिँ असुल गरेर चाहिँ गरिरहेको त्यस्तो भाइहरू नि देखिरहेको छु।
जति रकममा बन्नुपर्ने त्योभन्दा डबल रकम चाहिँ असुली गरिरहेछ।
त्योभन्दा असुली गरिरहेको छन्, त्योबाट चाहिँ सचेत हुनु होला भन्न चाहन्छु नयाँ पिँढी।
तपाईँले मानौँ होइन, नयाँ चाहिँ अब शब्द चयन गरेर शब्द लेख्नेहरूले, नयाँ गीत लेख्नेहरूले चाहिँ होइन, नयाँ कलाकारहरूले चाहिँ तपाईँलाई जे होस् गीत लेखेर दियो भने तपाईँले सङ्गीत गरिदिनुहुन्छ?
हजुर हजुर, त्यो गरिन्छ सङ्गीत मैले आफूले जानेको जति पनि छ नि त्यो मबाट हुने हेल्प चाहिँ म गर्न सक्छु।
हजुर। पहिला सुरुमा तपाईँले निकालेको, बजारमा निकालेको गीत बजारमा चाहिँ जे होस् एक खालको प्लेटफर्म त पाइसक्नु भएको छ होइन, तर अब त्यो गीतलाई चाहिँ दर्शक सामु एकचोटि चाहिँ प्रस्तुत गरिदिनु न त तपाईँकै स्वरबाट।
हजुर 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 हुन्छ हुन्छ। मेरो हजुर मेरो जुन सुरुमा निकालेको परदेशी गीतबाट जाउँ, किनकि हामी नेपालमा हाम्रो ऊ छैन, अब परदेशमा किनकि हामी जन्म नेपालमा भयो भने कर्मको लागि चाहिँ परदेशी हुन बाध्य छौँ हामी।
हजुर हजुर
परदेशमा म पहिला मलेसिया हुँदाखेरि जुन मैले एउटा गीत रचना गरेको थिएँ, जसमा स्वर मेरै छ, सङ्गीत मेरै थियो, जसमा चाहिँ शब्द चाहिँ रामु परियारजीले गरिदिनु भएको थियो।
हजुर हजुर
त्यो टुक्क एउटा गीत चाहिँ म सुनाउन चाहन्छु है।
एकदम दर्शकलाई है त।
यस्तो गीत रचेर गाउँदैछु मैले, दुःख पाएको परदेशमा म आफू आफैले, यो खाडीमा खोज्दै हिँड्छु पानी, पानी पिउँदा तिर्खा नै मेटिन, जिउँदो लास भयो जिन्दगानी, रचेर गाउँदैछु मैले, दुःख पाएको परदेशमा म आफू आफैले, यो खाडीमा खोज्दै हिँड्छु पानी, पानी पिउँदा तिर्खा नै मेटिन, जिउँदो लास भयो जिन्दगानी, पानी पिउँदा तिर्खा नै मेटिन जिउँदो लास भयो जिन्दगानी।
धन्यवाद सर, तपाईँलाई एकदमै मन छोयो तपाईँको शब्द लय हैन, तपाईँको गाउने तरिका, अब मेलोडीपन हैन जुन छ, दर्शकले चाहिँ यो गीतलाई जे होस् यो गीत सुन्ने जतिले तपाईँलाई कतिको प्रतिक्रिया, कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
हजुर। प्रतिक्रिया त अब राम्ररी गर्दै जानुहोस्, गीत सङ्गीतमा तपाईँको भविष्य देखिन्छ, यसलाई निरन्तर अगाडि बढ्नु भन्ने त्यस्ता त्यस्ता प्रतिक्रियाहरू आइरहेको छ।
हजुर। अनि तपाईँको उता गैँडाकोटतिर कतिको कार्यक्रमतिर सहभागिता हुनुभयो यो गीतलाई लिएर चाहिँ?
म लगभग तपाईँको यो गीतलाई लिएर कार्यक्रम लगभग 15-20 वटै जति लगभग कार्यक्रम मैले भ्याएँ। विगत अब त्यो एकैचोटि भएन, 2-4 वर्ष 2-4 वर्ष अब कहिले त्यस्तै गर्दाखेरि 15-20 वटा चाहिँ अब कार्यक्रमहरूमा अब।
हजुर। यो एउटा तपाईँको पुरानो भइसकेको, जे होस् पहिल्यै निक्लेको गीत भयो 4-5 वर्ष अगाडि नै होइन।
हजुर हजुर हजुर।
अब यस पश्चात चाहिँ तपाईँले कतिवटा गीतहरू गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
तपाईँको मैले अब भन्नुपर्दाखेरि अब भर्खरै पनि अब धेरै होइन, 15-20 दिन जति भयो नयाँ दुईवटा पञ्चे बाजा अहिले चाहिँ कुनै अलिकति युनिक पाराले जाम भनेर मैले चाहिँ दुईवटा पञ्चे बाजा गीत गरेको छु।
हजुर हजुर
त्यो अब बिस्तारै अब त्यसको भिडियो पनि आउँदैछ, बन्दैछ।
हजुर
अब यसो समय अनुसार अब ठाउँ एउटा मिलाएर के कस्तो हुन्छ त्यो मिलाएर चाहिँ हामी लगभग 1 महिना 1.5 महिनापछि त्यसलाई चाहिँ आउट गर्ने प्लानमा छौँ।
हजुर। ए अब भनेपछि तपाईँले नयाँ युनिक पाराको गीतहरू, त्यो गीत तपाईँले दर्शकलाई सुनाउन मिल्छ एक दुई टुक्का?
होइन, मिल्छ मिल्छ, किन नमिल्ने, आफूले गाएको आफ्नो प्रतिभा हामी सुनाउने भनेको नि दर्शकलाई, किनकि दर्शकले सुनेपछि दर्शक अब मास समाजले सबै दर्शक गाउँ टोल होइन सहर बजार सबैले सुनेपछि फेरि है फल्नाले चाहिँ यस्तो गीत गाएको रहेछ भने उहाँहरूले खोजी खोजी सुन्नुहुन्छ, किनकि सुनाउनु किन नमिल्ने, उहाँहरूलाई सुनाउनुको लागि भनेर हामी यो गीत सङ्गीतलाई उ गरिराखेको।
हजुर हजुर। एकचोटि दर्शकलाई यो नयाँ युनिक पाराको पञ्चे बाजा गीत चाहिँ हैन, अब आउने यो अब भदौ असोजबाट त एउटा वैवाहिक चाहिँ एउटा जे होस् लगनको सिजन आउँदैछ, त्यसको लागि तपाईँले तयार पार्नु भएको छ यो गीत चाहिँ हैन।
हजुर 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 लगनको सिजन। हजुर हजुर, त्यसको लागि तयार पारेको छु।
त्यसको लागि तयार पार्नु भएको छ भने अहिले एक टुक्का हैन मिठो भाका, तपाईँको त यसै पनि मिठो छ, दर्शकले त ओहो भन्ने त भइ नै हाल्छ, यो नयाँ एउटा गीत चाहिँ तपाईँले गाइदिनुहोस्।
हजुर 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 हुन्छ। अब गीत चाहिँ म गाउँछु जुन चाहिँ जसमा चाहिँ अब शब्द सङ्कलन गर्नुभएको छ मेरो आदरणीय मेरो भाइ कमल घिमिरेजीको शब्द सङ्कलनमा अब आफ्नै सङ्गीतमा मैले चाहिँ स्वर भरिरहेको छु मेरो र अनि मन्जु विकको स्वरमा आउँदैछ पञ्चे बाजा, जुन त्यो टिपिकल टाइपको छ यो लमजुङे ठिटो।
हजुर।
म त्यो एक टुक्का सुनाउँछु अनि त्यसपछि अर्को पनि सुनाउँला है त।
ए हुन्छ हुन्छ, एकदम।
ल त सुरु गर्छु है त। जन्ती आएको नारायण घाट बजार, नारायण घाट बजार, गाजल लाउने नानी मै नजर, डोला डोला नारीमा चुरा भरमला, लमजुङे ठिटो उनका मन पर्छ पर्दैन, मन परे घर आम्ला कुरा गर्न, नारायण घाट बजार, नारायण घाट बजार, गाजल लाउने नानी मै नजर, डोला डोला नारीमा चुरा भरमला, लमजुङे ठिटो उनका मन पर्छ पर्दैन, मन परे घर आम्ला कुरा गरला, मन परे घर आम्ला कुरा गरन। धन्यवाद।
दर्शकबिन, मन परे घरै आउला भन्नुभएको छ होइन, हाम्रो अहिले उहाँ घरमै हुनुहुन्छ।
हजुर।
अब यो बिहेको सिजन आउँदैछ, तपाईँहरूले यो गीतलाई चाहिँ पक्कै पनि मन पराउनु हुनेछ भन्ने आशा भावना छ हामीमाथि र पक्कै पनि तपाईँहरूले यो गीत चाहिँ मन छुने छ बिहेको सिजनमा। र फेरि पनि तपाईँतर्फ लाग्नु परिराख्दाखेरि अब फेरि पनि तपाईँ यो गीतहरू रेकर्ड फाइनल भइसकेपछि विदेश जाँदै हुनुहुन्छ।
हजुर हजुर, म अब किनकि अब छोटो समय मात्र बाँकी छ अब है, समय बाँकी छ।
हजुर, छोटो समय बाँकी छ भनेपछि यो दुईटा गीत रेकर्ड गर्नुभएको छ। यो त कमल घिमिरेको लय शब्दमा तपाईँको आफ्नै सङ्गीतमा स्वरमा भनौँ न।
हजुर हजुर, सङ्गीतमा हजुर सर,
र अब अर्को गीत चाहिँ अब तपाईँ विदेश जाँदै गर्दा दर्शकहरूलाई नयाँ कोसेली छोडेर जाँदै हुनुहुन्छ होइन, जे होस् विदेशमा गएर तपाईँले गीत सङ्गीतलाई लोक पारखीहरूलाई होइन, लोक भाकाका पारखीहरूलाई एकदम मिठो गीत छोडेर जाँदै हुनुहुन्छ भनौँ न यो कोसेलीको रूपमा।
हजुर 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 हजुर
र यसको भिडियो पनि चाँडै नै सर्वत्र बजारमा आउने तर्फमा छ 1-1.5 महिनाभित्र।
हजुर, एकदम।
र अब फेरि पनि तपाईँ अब विदेशमा चाहिँ अबको समय पश्चात कति समय बस्नुहुन्छ?
अब त्यही हो, अब तपाईँको गएपछि अब नियम, उहाँको नियम अनुसार बस्नैपर्छ। अब विदेशी भूमिमा अब हामी अब दुःख गर्न जाने मान्छे हो, आफ्नो हातमा केही हुन्न, सबै उहाँ गएपछि सारा सारा आफ्नो शरीर र पसिना रगत बेच्न जाने हामी त्यो ठाउँमा है।
हजुर हजुर हजुर।
अब उहाँहरूको समय अवधिभरि चाहिँ बस्नै पर्छ। तपाईँको दुई
कतिको गाह्रो छ तपाईँले त्यहाँ चाहिँ के काम गर्नुहुन्छ?
होइन, काम त गाह्रो छ, काम अब सजिलो त परदेशको ठाउँमा कुनै पनि काम हो सजिलो हुँदैन, सबै अर्काको हातको कुरो, अर्काको अन्डरमा काम गर्नुपर्छ।
हजुर हजुर
अब सजिलो त छैन, काम गाह्रै हुन्छ। जस्तो सुकै काम भयो भने परदेशी आफ्नो भूमि छोडेर गएपछि परदेशको ठाउँमा सजिलो कसैलाई पनि छैन। जति पनि हामी नेपालबाट परदेशी हुने दाजुभाइहरू जसलाई सोद्धा पनि हुन्छ सजिलो कसैलाई पनि, सबैलाई दुःखै छ। हामी दुःख गर्न जाने, हामी पसिना साट्न, पसिनासँग चाहिँ पैसा साट्न जाने हो है।
हजुर हजुर
त्यही भएर अब दुःख छ परदेशमा, सुख चाहिँ छैन, दुःख छ। दुःख गर्न भनेर गएपछि अब दुःखै गर्नै पर्छ।